ए हुन्छ, यहाँहरू सबैजना उपस्थित सबैजनामा प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। हामीहरू चाहिँ यहाँनिर आराधना नेपाली फेलोसिप झुन्डका वर्सिप टिम चाहिँ हामी तपाईँहरूको बिचमा आजको यो जवानहरूको सङ्गतिमा उपस्थित भएका छौँ। अनि हामी तपाईँहरूको बिचमा केही भजनहरू गाउँछौँ अनि आराधनाको समयहरूमा जानेछौँ। अनि परमेश्वरले साँच्चै नै आजको हाम्रो आराधनाको भागहरूमा, वचनको भागहरूमा प्रशस्त गरिकन हामी सबैजनालाई आशिष दिनुहुनेछ भन्ने हामी विश्वास अनि प्रार्थना हामीले गरेका छौँ। र हामीलाई हाम्रो आराधना नेपाली फेलोसिपको वर्सिप टिमलाई यो आजको सङ्गतिमा वर्सिपको भाग दिनुभएको निम्ति सम्पूर्ण टिमलाई हामी सबैको तर्फबाट एकदमै धेरै धन्यवाद भन्न चाहन्छौँ। र हाम्रो तयारीको लागि, सबै कुराको लागि प्रार्थनामा सम्झिदिनु भएको लागि पनि हामी यहाँहरू सबैजनालाई एकमुष्टमा धन्यवाद भन्न चाहन्छौँ। यसै गरेर आउनुहोस्, हामी केही भजनलाई सुरु गर्नेछौँ। अनि हामी सबैजनालाई आउने भजन छ 623 नम्बरको परमप्रभु मेरो गोठालो हुन् भन्ने भजनलाई हामी एकसाथ गाउनेछौँ। हामी जान्दछौँ हाम्रो आवाज तपाईँहरूले त्यहाँनिर सुनिराख्नु भएको छ, तर तपाईँहरूको आवाज हामीले सुन्न मिल्ने कारण छैन र पनि हामी बुझ्दछौँ। हामी सँगसँगै तपाईँहरू पनि आफ्नो ठाउँमा रहेर तालीहरू पिट्दै अनि आफ्नो अनुहारमा हाँसोहरू निकाल्दै अनि प्रभुलाई हामी सँगसँगै महिमा दिनुहुनेछ भन्ने कुरामा हामी विश्वास गर्छौँ। आउनुहोस्, हामी यो भजनलाई गाएर हामी परमेश्वरको महिमा गर्नेछौँ।
परम प्रभु मेरो गोठालो हुँ, परम प्रभु मेरो गोठालो हुँ, मलाई केहीको खाँचो छैन। परम प्रभु मेरो गोठालो हुँ, परम प्रभु मेरो गोठालो हुँ, मलाई केहीको खाँचो छैन। उहाँले मेरो पाइलाहरूलाई चिप्लन दिनुहुन्न। उहाँले मेरो पाइलाहरूलाई चिप्लन दिनुहुन्न। सुख चैनको बारी छेउ डोर्याउनुहुन्छ, सुख चैनको बारी छेउ डोर्याउनुहुन्छ। परम प्रभु मेरो गोठालो हुँ, परम प्रभु मेरो गोठालो हुँ, मलाई केहीको खाँचो छैन। उहाँले मेरो शिरलाई तेलले अभिषेक गर्नुहुन्छ। उहाँले मेरो शिरलाई तेलले अभिषेक गर्नुहुन्छ। मेरो कचौरा भरिएर पोखिँदछ, मेरो कचौरा भरिएर पोखिँदछ। परम प्रभु मेरो गोठालो हुँ, परम प्रभु मेरो गोठालो हुँ, केहीको, मलाई केहीको खाँचो छैन। मलाई केहीको, मलाई केहीको, मलाई केहीको खाँचो छैन।
आमेन। यो भजनबाट परमेश्वरको महिमा भएको होस्। हामी आशा गर्छौँ तपाईँहरूले यो भजनलाई, हाम्रो भोइसहरूलाई राम्रोसँग सुन्दै हुनुहुन्छ। अनि यो भजनमा भने जस्तै परमप्रभु मेरो गोठालो हुन् अनि मलाई केही कुराको खाँचो छैन। आमेन। अनि हाम्रो परमेश्वर त्यो परमेश्वर हुनुहुन्छ जसले हामीले माग्दा हामीलाई दिनुहुने, हामीले खोज्दा हामीले उहाँमा भेट्टाउने त्यो सबै आशिषका पोकाहरू चाहिँ परमेश्वरले हामीलाई दिनुभएको छ। यो भजनबाट हाम्रो महान परमेश्वरलाई महिमा भएको होस्। आउनुहोस्, हामी यसै गरेर अर्को एउटा भजनलाई गाउनेछौँ। हामी सबैजनालाई आउने भजन नै छ। 510 नम्बरको आकाशभन्दा उच्च उच्च छ त्यो नाउँ भन्ने भजनलाई पनि हामी एकसाथ यसरी नै गाउनेछौँ। अनि यो भजनबाट परमेश्वरको महिमा भएको होस्।
हुन्छ, हामी सुरु गरौँ है।
आकाशभन्दा उच्च उच्च छ सागरभन्दा गहिरो गहिरो छ प्रेम, आसमानभन्दा विशाल विशाल अनुग्रह छ हाम्रो प्रभु येशूको। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। वाक्यले व्यक्त नहुने, भन्नलाई शब्द नपुग्ने प्रेम, आदिदेखि अहिलेसम्म समयले साँची दिएको प्रेम। वाक्यले व्यक्त नहुने, भन्नलाई शब्द नपुग्ने प्रेम, आदिदेखि अहिलेसम्म समयले साँची दिएको प्रेम। स्वर्ग छोडी आउनुभयो, क्रुसैमा मर्नुभयो, मृत्युलाई जित्नुभयो, हामीलाई मुक्ति दिनलाई। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। सारा सृष्टिले ढोग्नेछ, सबै घुँडाहरू टेक्नेछ, निर्बल बलियो हुनेछ, लाटोले पुकार्नेछ त्यो नाम। सारा सृष्टिले ढोग्नेछ, सबै घुँडाहरू टेक्नेछ, निर्बल बलियो हुनेछ, लाटोले पुकार्नेछ त्यो गाउँछौँ महिमा उनै येशूको, यसैले गर्छु प्रशंसा, गाउँछौँ महिमा उनै येशूको।
हुन्छ, हाम्रो महान प्रभुलाई यो भजनबाट पनि महिमा भएको होस्। साँच्चै नै अति नै साह्रो प्रेम गर्नुहुने हाम्रो परमेश्वर हुनुहुन्छ। अनि अन्धालाई देख्ने बनाउने, लुडालाई हिँड्ने बनाउने हाम्रो परमेश्वर हुनुहुन्छ। अनि त्यही परमेश्वरलाई हामीले यो भजनबाट उहाँलाई महिमा दिएका छौँ। यसै गरेर आउनुहोस्, हामी यो समय हाम्रो स्तुति प्रशंसाको भागमा जानेछौँ। र म यो समय चाहिँ हाम्रो आराधना नेपाली फेलोसिपका जवान युथ लिडरलाई म यो समय दिन चाहन्छु। अनि बाँकी आराधनाको समय उहाँले हामीहरूको बिचमा दोहोऱ्याउनुहुनेछ।
के हुन्छ, जय मसीह सबैजनालाई। आज यो आराधनाको समय हामी सबैलाई दिनुभएको निम्ति रेस्पेक्टेड पर्सन सबैजनालाई चाहिँ म धन्यवाद दिन चाहन्छु। हुन्छ, आजको आराधना सुरु गरौँ। एउटा भजन सङ्ग्रहबाट एउटा पदलाई, पद भन्दा नि 11वटा छ है, 1देखि 11सम्म छ, हामी त्यसलाई पढ्नेछौँ। तपाईँहरू सबैजनाले पनि आफ्नो आफ्नो ठाउँमा चाहिँ भजन सङ्ग्रह 16 अध्यायलाई पल्टाउन सक्नुहुन्छ। भजन सङ्ग्रह 16को 1देखि म 11सम्म पढ्छु। म यहाँ पढ्छु, तपाईँहरू आफ्नो ठाउँमा चाहिँ म सँगसँगै उच्चारण गरेर पढेर चाहिँ हामी आशिषित हुनेछौँ। हुन्छ, म सुरु गर्छु। भजन सङ्ग्रह 16को 1देखि। शीर्षकमा छ परमेश्वरमा भरोसाको प्रार्थना। मलाई रक्षा गर्नुहोस् हे परमेश्वर, किनकि मैले तपाईँमा शरण लिएको छु। मैले परमप्रभुलाई भनेको छु, तपाईँ मेरो प्रभु हुनुहुन्छ, तपाईँ बाहेक मेरो निम्ति अरू कुनै राम्रो कुरा छैन। देशमा भएका पवित्र जनहरू चाहिँ तेजस्वी छन्, तिनीहरूमा नै मेरो सम्पूर्ण आनन्द छ। अरू देवताको अनुसरण गर्नेहरूले आफ्ना दुःख बढाउँछन्, ती देवताहरूलाई रक्तबलि म चढाउने छैन अनि तिनीहरूका नाउँ मेरो ओठले उच्चारण गर्ने छैन। परमप्रभु, तपाईँले मेरो हिस्सा र कचौरा छुट्याइदिनु भएको छ, तपाईँले मेरो भाग सुरक्षित राखिदिनु भएको छ। सिमानाका रेखाहरू मेरो निम्ति रमणीय स्थानमा परेका छन्। साँच्चै मैले आनन्दमय पैतृक सम्पत्ति पाएको छु। मलाई सल्लाह दिनुहुने परमप्रभुको प्रशंसा म गर्नेछु। मेरो हृदयले राति पनि मलाई अर्ती दिन्छ। मैले परमप्रभुलाई सधैँ मेरो सामुन्ने राखेको छु। उहाँ मेरो दाहिने हाततर्फ हुनुहुन्छ, यसकारण म डग्ने छैन। यसकारण मेरो हृदय आनन्दित छ अनि मेरो जिब्रो हर्षित हुन्छ। मेरो शरीर पनि सुरक्षित रहन्छ, किनभने तपाईँले मेरो प्राणलाई चिहानमा छोड्नुहुने छैन, न त तपाईँले आफ्ना पवित्र जनको शरीर कुहुन दिनुहुनेछ। अनि अन्तिममा छ, तपाईँले मलाई जीवनको मार्ग देखाउनु भएको छ। तपाईँको उपस्थितिद्वारा तपाईँले आनन्दले मलाई गदगद पार्नुहुनेछ। तपाईँको दाहिने बाहुलीमा अनन्त आनन्द छ। आमेन। वचन पढाइमा हामी सबैजनालाई आशिष मिलोस्। अनि यो पढ्दै गर्दाखेरि चाहिँ मलाई एकदम मन परेको चाहिँ 2मा छ है। म तपाईँलाई फेरि एकचोटि सुनाउन चाहन्छु। मैले परमप्रभुलाई भनेको छु, तपाईँ मेरो प्रभु हुनुहुन्छ, तपाईँ बाहेक मेरो निम्ति अरू कुनै राम्रो कुरा छैन। यो पढ्दाखेरि, सरर पढ्दाखेरि चाहिँ मलाई के लागेको थिएन, तर अलिकति घोरेर हेर्दाखेरि चाहिँ एकदम डिप कुरा थाहा भयो यसबाट चाहिँ। एकचोटि तपाईँहरूले पनि एकचोटि सोचेर हेर्नुहोस् है त। तपाईँ मेरो प्रभु हुनुहुन्छ, तपाईँ बाहेक मेरो निम्ति अरू कुनै राम्रो कुरा छैन।
Amen. Amen. Yes.
यो संसारमा चाहिँ संसारका अरू सबै थोक चाहिँ व्यर्थ छन् होइन, तर ख्रिस्ट येशू मात्र चाहिँ है, उहाँ मात्र चाहिँ हाम्रो निम्ति सबैभन्दा असल कुरा हुनुहुन्छ। आमेन।
Amen. Amen.
अनि सबैभन्दा असल किन चाहिँ हुनुहुन्छ त भन्दाखेरि because संसारमा नै होइन सबैभन्दा चाहिँ हामीलाई माया गर्नुहुने, हामीलाई प्रेम गर्नुहुने परमेश्वर बाहेक अरू कोही हुनुहुन्न। आमेन।
Amen.
यति माया गर्नुभयो कि आफ्नो पुत्र चाहिँ हाम्रो पापको क्षमाको लागि चाहिँ बलिदान स्वरूप चाहिँ क्रुसमा चढाइदिनु भयो। आमेन।
Amen. Amen.
अनि 11मा पनि म एकचोटि हेर्न चाहन्छु है त। 11मा पनि एउटा राम्रो कुरा छ। तपाईँले मलाई जीवनको मार्ग देखाउनु भएको छ, तपाईँको उपस्थितिद्वारा तपाईँले आनन्दले मलाई गदगद पार्नुहुनेछ। साँच्चै आज हामी सबै बिचमा चाहिँ हामी धेरैजना अनलाइन मार्फत हामी यसरी भर्चुअल वर्सिपहरू गरिरहेछौँ। अनि मलाई विश्वास छ कि हामी सबैको माझमा चाहिँ हाम्रो परमेश्वरको चाहिँ उपस्थिति छ।
Amen. Yes. Amen.
आमेन।
Amen.
अनि उहाँको उपस्थितिद्वारा आज हामी आनन्दित छौँ अनि हामी आनन्दले गदगद हुँदै आज महिमा प्रशंसाहरू पनि गर्नेछौँ है त।
Yes, Lord. Amen.
हुन्छ, यसलाई यत्तिकैमा राख्दै हामी अब गीतहरूबाट उहाँलाई उचाल्नेछौँ। तपाईँहरूले चाहिँ आफ्नो ठाउँबाट चाहिँ हामीलाई साथ दिनुहोस्, सँगसँगै आराधना गरौँ हामी है त। हुन्छ, हामी भेला भएका छौँ येशू नाममा सुसमाचार घोषणा गर्नु छ भन्ने चाहिँ गीतबाट सुरु गर्छौँ है त। भेला भएका छौँ येशू नाममा सुसमाचार घोषणा गर्नु छ। पाप र मृत्युमा विजय येशू राज गर्छ, अब सबै बाँच्न सक्छ। आमेन, हालेलुया। आमेन, हालेलुया।
Hallelujah.
गाउँछौँ प्रभुलाई धन्यवाद। आमेन, हालेलुया।
Yes, Lord.
आमेन, हालेलुया।
Hallelujah.
प्रभु भलो छ, उहाँको प्रेम सदा रहन्छ। आमेन, हालेलुया।
Hallelujah. हामी सबैले भन्नेछौँ आमेन, हालेलुया।
आमेन, हालेलुया। गाउँछौँ प्रभुलाई, गाउँछौँ प्रभुलाई धन्यवाद।
हालेलुया। सबै धन्यवाद तपाईँ येशूलाई।
आमेन, हालेलुया।
हालेलुया। महिमाको प्रशंसाको योग्य परमेश्वर।
आमेन, हालेलुया।
धन्यवाद येशू, धन्यवाद।
आमेन, हालेलुया। फेरि एकचोटि अन्तिम पटक।
फेरि भन्नेछौँ।
आमेन, हालेलुया। ओ आउनुहोस्, हामी आफ्नो स्वरहरूले उहाँलाई उचालेर प्रशंसा महिमा दिनेछौँ।
ओ हालेलुया। प्रभु, हामी तपाईँको महिमाको निम्ति भेला भएका छौँ।
प्रभु परमेश्वर, साँच्चै आज हामी भेला भएका छौँ प्रभु, यति धेरैजना अनलाइन मार्फत भर्चुअल वर्सिपमा प्रभु, ताकि तपाईँको महिमा प्रशंसा हामी गर्न सकौँ भनेर प्रभु, साँच्चै तपाईँलाई महिमा प्रशंसा होस्, तपाईँको नाउँ उचालेको होस् प्रभु, किनभने तपाईँ येशू राजा हुनुहुन्छ, तपाईँले राज गर्नुहुन्छ अनि तपाईँले पाप र मृत्युमा विजय गर्नुभएको छ प्रभु।
ओ येशू, तपाईँको नामको महिमा होस्। प्रभु, तपाईँको महिमाको लागि हामी यस ठाउँमा छौँ। येशू, हामी नजिक टाढा भए पनि परमेश्वर तपाईँको स्तुति गाउँदछौँ, तपाईँको महिमा गर्दछौँ। हालेलुया। येशू प्रभु, धन्यवाद।
तपाईँ जति भलो प्रेमिलो अरू कोही छैन प्रभु, तपाईँ महान हुनुहुन्छ प्रभु येशू पिता, तपाईँलाई महिमा होस् येशू।
हालेलुया, हालेलुया। प्रभु तपाईँ भलो, प्रभु तपाईँ अनुग्रही, प्रभु तपाईँ दयालु।
महिमा महिमा महिमा, तपाईँलाई महिमा होस् प्रभु, तपाईँलाई महिमा होस् प्रभु।
ओ येशू। Yes, Lord.
साँच्चै
Hallelujah.
तपाईँको नाम प्रभु, यो येशू नाम चाहिँ कति महान छ। यो नाममा चाहिँ साँच्चै शक्ति छ, यो नाममा चाहिँ मुक्ति छ, यो नाम सबैभन्दा महान छ।
Yeshu. Amen. Amen. Yes, yes, amen.
अनि यो नामलाई आज हामी पुज्दछौँ, येशू नामलाई हामी उचाल्दछौँ।
Amen. Amen. Yes, Lord. Amen. Praise the Lord.
येशू नाम, येशू नाम, येशू नाम, येशू नाम, जुन नाममा छ मुक्ति, जुन नाममा
हो त्यो नाम, येशू तपाईँको नाम सबैभन्दा उच्च छ।
Yes, Lord. आमेन। तपाईँको नाउँ सबैभन्दा उच्च छ।
येशू तपाईँको नाम सबैभन्दा उच्च छ।
येशू तपाईँको नाउँ यस सबैभन्दा उच्च छ।
येशू तपाईँको नाम सबैभन्दा उच्च छ।
आमेन। सबैभन्दा उच्च।
येशू तपाईँको नाम सबैभन्दा उच्च छ। बिमारीबाट, गरिबीबाट, श्रापबाट छुडाउँछ। जुन नामले अन्धोलाई देख्न सक्ने गराउँछ। बिमारीबाट, गरिबीबाट, श्रापबाट छुडाउँछ। जुन नामले अन्धोलाई देख्न सक्ने गराउँछ। जुन नाउँमा छ जिन्दगी, येशू हो त्यो नाम। जुन नाउँमा छ छुटकारा, येशू हो त्यो नाम। येशू तपाईँको नाम सबैभन्दा उच्च छ।
येशू तपाईँको नाउँ सबैभन्दा उच्च छ। Yes, Lord.
येशू तपाईँको नाम सबैभन्दा उच्च छ।
Hallelujah.
येशू तपाईँको नाम सबैभन्दा उच्च छ।
येशू तपाईँको नाउँ सबैभन्दा उच्च
येशू तपाईँको नाम सबैभन्दा उच्च छ।
येशू
तपाईँको नाम सबैभन्दा उच्च छ।
येशू तपाईँको नाम उच्च छ। हालेलुया, हालेलुया।
हालेलुया।
तपाईँको नाउँमा मुक्ति छ प्रभु, तपाईँको नाउँमा शक्ति छ, अनि तपाईँको नाउँमा शान्ति छ परमेश्वर, तपाईँको नाउँमा जिन्दगी छ, तपाईँको नाउँमा छुटकारा छ प्रभु।
साँच्चै प्रभु तपाईँ महान परमेश्वर, तपाईँको नाउँ सबैभन्दा महान, सबैभन्दा शक्तिशाली।
यो प्रेममा तपाईँमा छ परमेश्वर।
ओ प्रभु तपाईँको नाममा नै छ प्रभु एभ्रिथिङ प्रभु।
साँच्चै नै प्रभु तपाईँमा सबै थोक छ प्रभु येशू।
तपाईँलाई नै प्रभु हामी महिमा चढाउँदछौँ।
सबै कुराबाट तपाईँलाई हामी महिमा चढाउँदछौँ पिता परमेश्वर।
येशू, येशू, येशू तपाईँलाई नै महिमा,
तपाईँको नाउँको महिमा होस् प्रभु।
महिमा।
तपाईँ सबैभन्दा माथि उच्चमा रहनुहुने पिता, धन्यवाद तपाईँ येशूलाई, धन्यवाद प्रभु येशू।
प्रभु परमेश्वर, तपाईँलाई साँच्चै महिमा होस्।
Yes, Lord.
येशू ख्रीष्ट तपाईँको नाम साँच्चै प्रभु कति उच्च छ प्रभु।
Amen. Yes, Lord. Amen.
प्रभु हामी धेरै खुसी छौँ प्रभु, तपाईँको नामलाई हामीले उचाल्न पाइरहेका छौँ।
Amen.
ओ प्रभु, तपाईँको नाम साँच्चै उचालिएको होस् प्रभु। सिंहासनमा तपाईँ विराजमान हुनुहुन्छ
Yes, Amen.
अनि हाम्रो प्रशंसामा उचालिनु भएको छ।
Yes, Lord. Amen.
तपाईँलाई महिमा होस् प्रभु।
महिमा होस्।
साँच्चै तपाईँको मारिएको थुमा हुनुहुन्छ जो हाम्रो निम्ति बलि चढाइदिनु भयो प्रभु।
Yes. Amen, प्रभु।
तपाईँद्वारा हामीले मुक्ति पाएका छौँ प्रभु, पाप क्षमा पाएका छौँ प्रभु, अनन्त जीवन पाएका छौँ प्रभु।
Yes, Amen. Amen.
तपाईँलाई महिमा होस् प्रभु।
महिमा
ओके।
धन्यवाद।
सिंहासनमा विराजित हुने प्रभु, प्रशंसामा उचालिने प्रभु, मारिएको थुमालाई उचाल्दछ, आराधनाको बलिदान अर्पण गर्दछ। राजा येशू राजा, येशू राजा, राजा येशू राजा, ओ राजा येशू राजा, येशू राजा, येशू राजा।
Yes, Lord. तपाईँ राजा, तपाईँ येशू राजा, तपाईँ हाम्रो मुक्तिदाता राजा। हाम्रो बीचमा उचालिनुहोस्,
उचालिनुहोस्, उचालिनुहोस्, उचालिनुहोस् हाम्रो बिचमा, उचालिनुहोस्,
हाम्रो बीचमा उपस्थित हुनुहोस्, हाम्रो हृदयहरूलाई छुनुहोस्, हाम्रो बीचमा तपाईँ उपस्थित राख्नुहोस्।
राजा येशू राजा, राजा येशू राजा।
ओ परमेश्वर, तपाईँ राजा हुनुहुन्छ प्रभु, येशू राजा।
हाम्रो जीवनलाई
आओ प्रभु, आज आउनुहोस् प्रभु, हामी सबैलाई सुन्नुहोस्
उचालिनुहोस् हामीमा येशू राजा।
प्रभु। हाम्रो जीवन, हाम्रो मन, हाम्रो तन सबै प्रभु परिवर्तन गरिदिनुहोस्।
Yes, Lord,
तपाईँले चाहनु भएको जस्तो बनाउनुहोस् प्रभु।
Hallelujah.
तपाईँलाई नै महिमा होस् भनेर प्रभु, तपाईँलाई नै महिमा होस् भनेर प्रभु, सबै कुराबाट तपाईँलाई नै महिमा होस् भनेर प्रभु, येशू तपाईँलाई नै महिमा होस् भनेर। ओ प्रभु येशू, तपाईँ जस्तो अरू कोही पनि छैन प्रभु। तपाईँको नाम हामी जति लिए पनि प्रभु पुग्दैन प्रभु, त्यति नै हामीलाई लिन मन लाग्छ। यो नाम कति मिठो नाम छ, कति सुन्दर नाम छ
Amen, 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 amen.
प्रभु। तपाईँले हामीलाई कति महान प्रेम गर्नुभयो प्रभु।
Yes, Lord, thank you, प्रभु। धन्यवाद तपाईँलाई।
एक आफ्नो पुत्रलाई नै तपाईँले दिनुभयो प्रभु। हामी पापी छँदै नै प्रभु तपाईँले आफ्नो पुत्र दिनुभयो।
Yes. Amen, amen, प्रभु।
सो प्रभु, यूहन्ना 3:16 हामी पाउँछौँ कि प्रभु तपाईँले हामीलाई कति प्रेम गर्नुभयो भनेर।
Yes.
तपाईँले संसारलाई यति साह्रो प्रेम गर्नुभयो कि आफ्नो पुत्रलाई, एक मात्र भएको पुत्रलाई पठाउनु भयो भनेर।
Amen.
हो प्रभु, तपाईँको त्यो अगाप्य प्रेमको लागि हामी धन्यवाद दिँदछौँ। त्यो Unconditional love, होइन, कुनै बिना शर्तको त्यो प्रेमको लागि तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु।
Yes, Lord. Yes, amen.
सदा सर्वदा तपाईँलाई महिमा होस्। प्यारो पिता, कति महान प्रेम गर्नुभयो
Amen. Yes, प्रभु।
हामीलाई पापबाट छुडाउनलाई
Yes, amen.
आफ्नो पुत्र बलि दिनुभयो।
Yes, प्रभु। Amen.
प्यारो पिता, कति महान प्रेम गर्नुभयो हामीलाई पापबाट छुडाउनलाई
प्रेमको लागि धन्यवाद। हाम्रो लागि आफ्नो एकमात्र पुत्र दिनुभयो। सबै पापहरूबाट हामीलाई छुटाउनु भयो।
आफ्नो पुत्र बलि दिनुभयो।
आफ्नो पुत्रलाई बलिदान दिनुभयो प्रभु।
हामी गाउँछौँ
हामी तपाईँको निम्ति गाउँछौँ।
होसना राजाहरूका तपाईँ राजा, तपाईँको महिमा हो सदा। तपाईँ प्रभु हाम्रो राजा। हामी गाउँछौँ, हामी गाउँछौँ होसना राजाहरूका तपाईँ राजा, तपाईँको महिमा हो सदा।
Yes, Lord.
तपाईँ प्रभु हाम्रो राजा।
तपाईँ प्रभु हाम्रा प्रभु।
येशू मसीह, तपाईँ जस्तो छैन कोही,
Yes, Lord, कोही छैन।
आसमान झुक्छ तपाईँको अघि, महिमा गाउँछ सारा पृथ्वी। येशू मसीह, तपाईँ जस्तो छैन कोही, आसमान झुक्छ तपाईँको अघि, महिमा गाउँछ सारा पृथ्वी।
साँच्चै कोही छैन। हालेलुया।
गाउँछौँ होसना राजाहरूका तपाईँ राजा, तपाईँको महिमा हो सदा। तपाईँ प्रभु हाम्रो राजा। हामी गाउँछौँ
सदा तपाईँ प्रभु हाम्रो राजा, तपाईँ प्रभु हाम्रो राजा।
महान परमेश्वर पिता, साँच्चै हामी होसना गाउँदछौँ प्रभु। तपाईँ हाम्रो राजा हुनुहुन्छ, तपाईँ हाम्रो सर्वस्व हुनुहुन्छ प्रभु। धन्यवाद परमेश्वर पिता, तपाईँलाई सदा सर्वदा महिमा होस् प्रभु। तपाईँको प्रेमको निम्ति हामी सदा सर्वदा कृतज्ञ छौँ प्रभु। तपाईँलाई सदा सर्वदा महिमा होस्, धन्यवाद होस्। धन्यवाद प्रभु। सबै यो महिमा प्रशंसा चाहिँ हाम्रो परमेश्वरलाई होस्, येशू ख्रीष्टको नाममा, आमेन। यो समयमा फेरि पनि हाम्रो सञ्चालन गर्ने हुने व्यक्तिलाई दिन चाहन्छु। जय मसीह।
जय मसीह।
जय मसीह। हुन्छ हाम्रो।